आज असार 30 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भने राम्रो उछाल आएको छ। करिब 53 अङ्कले बढेर नेप्से इन्डेक्स 2257 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 7 अर्ब 62 करोड भन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र अगाडिको क्यान्डलभन्दा धेरै माथि ओपन भएर माथितिर नै बजार बन्द भएको छ। धेरै माथि पुगेको बजार माथिबाट भने केही तल खसेर बन्द भएको हो। ओभरअलमा 50-52 अङ्कको वृद्धि छ। कारोबार रकम पनि 7.5 अर्बभन्दा धेरैको छ। मार्केट पार्टिसिपेसन तेज बढ्दै गएको हामी देख्न सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन हुँदा नै करिब 35 अङ्क ग्याप अप ओपन भएको थियो। करिब 35 अङ्क बढेर खुलेको बजार तेज बढ्दै करिब 84, 85, 86 अङ्क जति बढेर आजको लागि 2290 सम्म चाहिँ मार्केट पुगेको देखिन्छ। त्यसपछि भने बजार एकदम ठुलो फल भएको थियो। केही तल आइसकेपछि भने बजार फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाईसम्म पुग्न सकेन, फेरि तल आयो। त्यसपछि भने बजार केही माथितिर अगाडि तल आउने क्रममा अगाडिको लोलाई ब्रेक गर्न सकेन, त्यसपछि भने फेरि माथितिर गइरहेको छ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ हेर्छौँ भने सुरुमा जुन क्यान्डल बन्यो त्यो क्यान्डलभित्र नै अरू क्यान्डलहरू चाहिँ बनिरहेको देख्न सकिन्छ। ओभरअलमा माथि सुरुमा सार्प राइज भएर चाहिँ माथिल्लो लेभलमा नै मार्केट चाहिँ सस्टेन गरिरहेको, माथिल्लो लेभलमा नै मार्केट ट्रेड भइरहेको देख्न सकिन्छ। अब 15 minutes time, okay, 5 minutes time फ्रेममा ट्रेन्ड के छ भनेर एनालाइसिस गरौँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट तलबाट चाहिँ माथि बढ्दो क्रममा नै रहेको हामी देख्न सक्छौँ। अगाडिदेखि नै सेयर गरेको कुरा हो। जबसम्म मार्केट 2130 भन्दा माथि रहन्छ तबसम्म मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डमा छ भन्ने कुरा अहिलेसम्म पनि त्यो कुरा भ्यालिड नै छ। मार्केट चाहिँ तलबाट हामी हेर्छौँ भने सार्प अप ट्रेन्डमा नै रहेको हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको हाईलाई पार गरेर माथितिर लागिसकेको हुनाले अर्को हायर हाईको खोजीमा चाहिँ मार्केट जाँदैछ भन्ने कुरा थियो र त्यो प्याटर्न स्टिल अझै पनि कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। मार्केट 15 मिनट्स टाइम फ्रेममा पनि यसरी बढ्दो क्रममै रहेको छ। यो हाई अझै पनि 2290 को हाई अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट एउटा हायर हाईको खोजीमा नै रहेको हामी बुझ्न सक्छौँ र मार्केट 15 मिनट्समा पनि एउटा क्यान्डलभित्र नै अरू क्यान्डलहरू बनिरहेको देख्न सकिन्छ। ओभरअलमा ट्रेन्ड चाहिँ पोजिटिभ छ, एउटा बुलिस प्याटर्नमा मार्केट रहेको देख्न सकिन्छ र जबसम्म मार्केट अगाडिको लो भनेको 2130 भन्दा माथि रहन्छ तबसम्म मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डमा नै रहनेछ भनेर हामीले हेर्न सक्छौँ। स्ट्रक्चर वाइज मार्केट चाहिँ बुलिस रहनेछ। सो अहिले चाहिँ मार्केट तेज माथि गइरहेको छ। यदि मार्केटमा करेक्सन आउँछ भने पनि त्यो नर्मल करेक्सन हुन सक्ने, 2130 सम्मको करेक्सनलाई चाहिँ नर्मल करेक्सनको रूपमा नै लिन सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटले यो हाईलाई पार गरेर यो यता माथि नै क्लोज गरिसकेपछि एनालाइसिस के गरेको थियो भने मार्केट चाहिँ एउटा हायर हाई फर्मेसन गर्न माथि जाँदैछ भन्ने कुरा र एउटा हायर हाईको खोजीमा रहेको छ भन्ने कुरा थियो र मार्केट त्यो प्याटर्नमा नै रहेको देख्न सकिन्छ। मार्केट एउटा हायर हाई खोज्दै माथितिर हायर हाई फर्मेसन गर्नको लागि माथितिर गइरहेको छ र जबसम्म मार्केट चाहिँ यो अहिलेको लो भनेको 2030 भन्दा माथि रहन्छ आवरली टाइम फ्रेम अनुसार मार्केट स्ट्रक्चर बुलिस नै रहनेछ र मार्केट स्ट्रक्चर बुलिस र अप ट्रेन्डमा नै मार्केट रहनेछ भन्ने हिसाबले हेर्न सकिन्छ। सो यदि मार्केट तल आउँछ भने पनि त्यो करेक्सन नर्मलकै लागि हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ र एजम्सन यो माथि जाने क्रममा पनि यो नर्मल करेक्सन हुन सक्ने र यो हाईलाई चाहिँ पारेर माथितिर जान सक्ने एजम्सन थियो। मार्केट चाहिँ सार्प माथितिर गइरहेको छ र एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाट मार्केट राइज भएको हुनाले एउटा राम्रो राइज पनि गरेको देख्न सकिन्छ।
सो मार्केट पार्टिसिपेसन पनि बढ्दै गइरहेको छ, सकारात्मक रूपमा हामीले लिन सक्छौँ। र अहिले हेर्दाखेरि एउटा क्यान्डलभित्र जुन सुरुमा बन्यो त्यो क्यान्डलभित्र अरू सानसानो क्यान्डलहरू बनिरहेको छ। यो ठुलो राइज भएको हुनाले यता सानसानो क्यान्डल बनेको ओभरअलमा मार्केट प्याटर्न बुलिस नै छ, सकारात्मक रूपमा लिन सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अघिल्लो हप्ता एउटा बुलिस, अघिल्लो दिनमा एउटा बुलिस क्यान्डल बनेको थियो। यो क्यान्डलको इफेक्टले बजार केही माथितिर जान सक्छ भन्ने कुरा थियो। बजार धेरै माथि ओपन भएर माथितिर नै सस्टेन गरेको छ। तर अघिल्लो दिनमा के कुरा नोटिस गर्नुपर्छ भन्ने कुरा थियो भने यो जुन हामी एउटा चाहिँ supply zone, a type of supply जोनमा छौँ भन्ने कुरा थियो र यो लेभलबाट केही मार्केट करेक्सन आउन सक्छ। करेक्सन आयो भने पनि त्यो नर्मल रूपमा आउन सक्छ, ओभरअल बजार माथितिर जान सक्छ भन्ने कुरा थियो। मेरो एनालाइसिस चाहिँ यो लेभलबाट केही करेक्सन आयो भने पनि बजार केही नर्मल करेक्सन दिएर यसरी माथितिर जान्छ कि भन्ने चाहिँ एनालाइसिस थियो। तर बिना करेक्सन नै बजारले यो लेभललाई चाहिँ एक्सिड गरेको छ र ओभरअलमा हाम्रो जुन 1800 देखि 2200 को साइड छ, 2277 को हाइएस्ट पोइन्ट छ, त्यो लेभलभन्दा केही माथितिर गए पनि केही तल आएर चाहिँ बन्द भएको छ र यो साइडवेजलाई क्लियरली ब्रेकआउट चाहिँ गरेको छैन। तर नजिकै रहेको हाम्रो जुन सप्लाई रहेको छ त्यो सप्लाईलाई चाहिँ मार्केटले क्लियरली नै ब्रेकआउट गरेको छ र अब के माथितिर जान खोज्यो। यो 2277 भन्दा माथि नै क्लोज गरेको भए पर्फेक्ट बेस्ट नै हुन्थ्यो, तर अहिले पनि हामी बेटर सिचुएसनमा छौँ र मार्केट केही करेक्सन आउँछ भने पनि बजारको लागि अब एकदम ठुलो करेक्सन आउँछ भने पनि बजारले चाहिँ 2130 भन्दा तलतिर चाहिँ, माफ गर्नु होला, 2075 भन्दा तलतिर चाहिँ नजान सक्छ। धेरै घट्यो भने पनि 2030 को लेभललाई चाहिँ हामी हेर्न सक्छौँ। ओभरअलमा चाहिँ बजारले अब त्यति ठुलो फल चाहिँ नदिने हो कि भन्ने हिसाबले नै हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ र बजार यदि यहाँबाट तल आउँछ भने पनि यसरी फेरि पनि माथितिर जान सक्ने चान्स चाहिँ प्रोभाबल हुन्छ। योभन्दा अघिल्लो पटकसम्म चाहिँ बजार केही तलतिर जान सक्ने, यो लेभलहरूलाई ब्रेक गर्न सक्ने चान्सेस चाहिँ ओके, यो लेभलसम्म चाहिँ बजारले चाहिँ यो लेभललाई पार गर्न नसक्ने, केही तलतिर आउन सक्ने, तल्लो लेभलहरूलाई टेस्ट गर्न आउन सक्ने चान्सेसहरू राख्थ्यो। अब भने बजारले चाहिँ माथितिरकै यात्रा तयार गरिसकेको छ। सो अब चाहिँ करेक्सनमा चाहिँ बाई गर्नको लागि चाहिँ खासै डराउन नपर्ने बुझ्न सकिन्छ। तर धेरै कुराहरू चाहिँ नोटिस गर्नुपर्छ। यदि तरिका जानिएन भने मार्केट जति बुल गए पनि कमाउन सकिँदैन, किनभने सेक्टर वाइज रोटेसन भइरहेको हुन्छ मार्केटमा। सो एउटा राम्रो रणनीति बनाउनु पर्ने हुन्छ। जुन सेक्टर बढिसकेको छ, बढिसकेको सेक्टरमा चाहिँ नबढिसकेको सेक्टर स्क्रिप्ट चेन्ज गर्ने, जुन सिफ्टिङ गर्ने कामहरू हुन्छ, त्यस्तो भयो भने चाहिँ एउटा ठुलो चुनौती चाहिँ हुन्छ मार्केटमा कमाउनको लागि। यो कुरा ख्याल गर्नुहोस्। डिटेल एनालाइसिसमा एउटा भिडियो नै प्रेजेन्ट गर्नेछु। ओभरअलमा आज चाहिँ राम्रो मार्केटले गेन गरेको छ। सो करेक्सनमा बाई गर्ने, माथि गइरहेको छ भने होल्ड गर्न पनि सकिन्छ अथवा राम्रो प्रफिट छ भने प्रफिट बुक गर्न सकिन्छ। यो आफ्नो हिसाब कस्तो रणनीति छ त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। मार्केटको डिरेक्सन चाहिँ ओभरअलमा अब माथितिर जाने जस्तो चाहिँ देखिएको छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा मार्केटको क्यान्डल हेर्दा पोजिटिभ क्यान्डल छ, माथितिर जाने देखिन्छ, तर माथिबाट केही रिजेक्सन भएको हुनाले अगाडिको हाईलाई पार गरे पनि माथि सस्टेन तलतिर आएको हुनाले यसले बजारलाई केही तलतिर लिएर आउन सक्छ, तर त्यसले चाहिँ बजारलाई तल ल्याउँछ भने पनि त्यो एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने चाहिँ अबको मेरो एनालाइसिसमा रहेको छ। त्यस्तै बजार आवरली टाइम फ्रेममा मार्केट यो हाई नै कन्फर्म भएको छैन, मार्केट आइरहेको खोजीमा नै रहेको देख्न सकिन्छ र 15 मिनट र 5 मिनट टाइम फ्रेममा स्ट्रङ अपट्रेन्डमा नै रहेको, मार्केट तलबाट चाहिँ बढ्दो क्रममा नै रहेको देख्न सकिन्छ। सो 2130 भन्दा माथिको मार्केट चाहिँ भेरी पोजिटिभ छ भनेर विश्लेषण गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।